नेप्से के हुँदैछ त भन्ने भिडियो लिएर आइसकेका छौँ र हामीले सधैँजसो हप्तै पछि नेप्सेको विकली एनालाइसिस गर्छौँ है, जुनमा चाहिँ मैले अलिकति सटिक भएर भन्ने गरेको छु कि माथि जान्छ भन्ने टेक्निकलले देखायो भने माथि जान्छ, तल जान्छ भन्ने टेक्निकलले देखायो भने तल जान्छ है, माथि जान पनि सक्छ तल जान पनि सक्छ तरिकाले भनेर त्यो छेउन टुप्पोको एनालाइसिस चाहिँ मैले गर्दिनँ है त। त्यसकारण हामी ढिलो नगरिकन एनालाइसिसमा गइहालौँ। अब के भयो समग्रमा हामीले सधैँ जसो हेर्ने कुराहरू हेरिहालौँ। म यसलाई एकचोटि रिफ्रेस गर्छु। म यो नयाँ डेटा ऊ भएको छ कि अपडेट, ओके हेर्नुहोस् है। इएमए क्रस हामीले यो मैले प्राय राखेर हेर्ने किन हो भन्ने कुराहरू हजुरलाई थाहा छँदैछ। यसले अलिकति मार्केटमा मलाई चाहिँ यो हेर्नको लागि सजिलो गर्छ है। डेटा एन्ड इन्टरप्रिटेसन मैले भने टेक्निकल आफैमा त्यति ठुलो कुरो होइन, जबसम्म हामीले त्यसलाई अलिक इन्टरप्रेट हिस्ट्रीसँग कनेक्ट डट कनेक्ट एनालाइसिस भन्छ नि, डट कनेक्ट एनालाइसिस नगरेसम्म नेप्सेको एनालाइसिस अथवा टेक्निकल आफैमा ठुलो कुरो होइन। त्यस कारण चाहिँ मैले यो इएमए युज गरेर राखेको हुन्छु है त। जस्तै हाम्रो के भयो हेरौँ, यो हप्ता भनेको हाम्रो कति अर्बको भयो कारोबार, लगभग 20 अर्बको भयो। यो भन्दा अगाडि हाम्रो कतिको थियो हेरौँ एकचोटि, सबै कुरा हेर्दै जाउँ। योभन्दा अगाडि पनि 20 अर्बकै थियो र योभन्दा अगाडि 30 अर्बको थियो भनिसकेपछि हेरौँ है, यहाँ मैले के देखाउन खोज्दैछु, त्योभन्दा अगाडि 20 अर्बको थियो भनेपछि अनि अझै अगाडिको एउटा लिउँ, यो 2 अर्बको नलिउँ, योभन्दा अगाडि 21 अर्बको है त। यो हेरौँ है, तपाईँको यो रातो क्यान्डल छ यो जुन अलिकति जुम गरेर देखाइदिन्छु म है। यो डेटा एनालाइसिस नगरेसम्म नेप्सेमा अलिकति क्ल्यारिटी आउँदैन। यो के भयो हाम्रो 21 अर्ब भयो, त्यसपछि हाम्रो यो के भयो 20 अर्ब भयो। हेर्नु है, 21 अर्ब भयो, 20 अर्ब भयो। क्यान्डल के छ उत्रै छ नि त है, तल गयो माथि गयो उत्रै छ क्यान्डल है। त्यसपछि के भयो हाम्रो 30 अर्बको भयो। 30 अर्बको कम्पेरेटिभली के छ यो तपाईँको हरियो र रातोभन्दा के छ सानो छ। त्यसपछि फेरि के छ 20 अर्बको भयो। यो 30 अर्बको भन्दा यो 20 अर्बको के छ फेरि ठुलो छ। राम्रोसँग बुझौँ है। जब तपाईँको है रेड क्यान्डल हेर्नुहोस्, यहाँ यो एउटा एनालाइसिस कपीमा टिपेर राख्नुहोस्, रेड क्यान्डल है, रेड या हरियो होस्, अहिले चाहिँ म रेडको कुरा गर्छु। रेड क्यान्डलमा तपाईँको सानो क्यान्डलमा बढी अर्ब है, सानो क्यान्डलमा बढी अर्ब र त्यो पछिको ठुलो क्यान्डल है त, यो ठ्याक्कै पछिको हुनुपर्छ भन्छ छैन, योभन्दा अझै एक स्टेप पछिको भए पनि हुन्छ है। जस यो पछिको क्यान्डलमा चाहिँ के छ थोरै अर्ब है। राम्रोसँग बुझौँ है, यो एकदम डिप एनालाइसिस हो यो। तपाईँहरूलाई त अब यो यस्तो गर्नु नै छैन, जस्ट आइतबार हरियो कि रातो है, जिन्दगी त्यसमै गयो, त्यसकारण पोर्टफोलियोले देखाइरहेको छ हजुरको दिमागको स्थिति है त। अब के छ एउटा यो आर भनेको यो रेड है, रातो क्यान्डल है, आर भनेको यो एउटा सानो छ होइन जसमा बढी अर्ब छ, एउटा ठुलो छ जसमा थोरै अर्ब छ। हो यो भनेको हाम्रो के हो, यो भनेको हाम्रो के हो, सिम्पल स्मार्ट मनी एकुमुलेसन हो है। स्मार्ट मनीले एकुमुलेट गर्नको लागि यो रेड क्यान्डल तन्काएको मात्रै हो। मान्छेले तर्साउनु पर्ने, रिटेलरलाई त के हुन्छ, जति ठुलो रेड क्यान्डल देख्यो त्यति टाउको समाएर बस्ने त हो। जबसम्म रिटेलरले टाउको समाउँदैन तबसम्म स्मार्ट मनीले के एक्टै गर्न सक्दैन। किनभने टाउको समाउनु भनेको ओहो ल म त घाटामा गएँ डुबेँ, अब यता यो के अरे यत्रो ऋण लिएर लिएको, अब जति छ बरु म त त्यति सेयर मार्केटबाट निकालेर तिर्दिन्छु, म त डुबेँ, सेयर मार्केट कामै नलाग्ने सक्छ भन्ने त पार्न पऱ्यो नि त पहिला, अनि त उसले बल्ल बेच्छ। त्यसै बेच्छ मान्छेले। मान्छेको एउटा अहङ्कारलाई जित्नको लागि कति ठुलो रोल प्ले गर्नुपर्छ स्मार्ट मनीले होइन। जबसम्म उसको अहङ्कारमा धक्का पर्दैन तबसम्म उसले बेच्नै खोज्दैन है। अनि के हुन्छ, ठुलो रेड क्यान्डल बनेपछि घाटा धेरै भयो, अनि कता कता ऋण लिएर लिएको हुन्छ, साथीको गफको भरमा कमाएको पैसा जति हालेको हुन्छ, यति त डुब्यो डुब्यो, अब त डुबाउँदिनँ म, सेयर मार्केटमा छिर्दिनँ भनेर बेचाउनु पर्यो। हो त्यही भएर के हुन्छ, थोरै अर्बमा पनि ठुलो क्यान्डल बनेको हुन्छ, जहाँ अगाडि के हुन्छ बढी है, धेरै अर्बमा सानो क्यान्डल, पछि थोरै अर्बमा ठुलो क्यान्डल भनेको प्योर स्मार्ट मनीको एकुमुलेसन हो कि है। त्यो कुराहरू चाहिँ हामीले एकदमै क्लियरली राम्रोसँग क्लियरली बुझौँ है। जस्तै हेरौँ है त, जस्तै तपाईँको अब म यो अगाडिको हिस्ट्रीहरू पनि देखाइदिन्छु, कतै तपाईँहरूले यो ऊ छ भने यहाँ एउटा छ, ल हेरौँ है त। यो हेरौँ सिम्पल, यहाँ हेरौँ है, मैले यहाँ हेरिरहेको छु। अब यो भोल्युम पनि कहाँ हेर्ने थाहा छैन भने अब म केही भन्न सक्दिनँ है हजुरहरूलाई। यो भनेको के भयो हाम्रो 52 अर्ब होइन, 52 अर्ब छ नि, यो 2025 जुनको डेटा हेर्दैछु है मैले, 52 अर्ब है एक हप्ताको। अनि त्यो पछि के छ हाम्रो 35 अर्ब। हेरौँ त 52 अर्ब 35 अर्ब। तपाईँको यो क्यान्डल है राम्रोसँग हेरौँ है, यो क्यान्डलको बडी भन्दा के छ, यो क्यान्डलको बडी शरीर के छेसको र बडी हुन्छ, तपाईँको के छ बडी ठुलो छ है। राम्रोसँग हेरौँ, जस्तै यसको ओपन भनेको तपाईँको यहाँ चाहिँ OHLC भनेको ओपन हाई लो क्लोज है। ओ भनेको के भयो ओपन भयो, यसको हजुरको ओपन कति भयो 2628 भयो, अनि सी क्लोज कतिमा भयो तपाईँको 2628बाट 2595 भयो है। भनेपछि 28 29 30 31 भयो 33 पोइन्टको यो है ओपन र क्लोजको भने यो ओपन भनेको कति भयो 2654 भयो, यो क्लोज भनेको कति भयो 2628 भनेपछि 30 40 50 20 24 25 26, यो पनि समथिङ अब इक्वल छ। यो आफै हिसाब गर्ने, अलि हिसाब गर्न थाल्ने टाइम लाग्छ, यो हिसाब गर्नु योभन्दा यो अलिकति ठुलो छ है। के छ भने अब यहाँ यत्रो लगभग तपाईँको कारोबार चाहिँ डबल छ यसमा, 52 अर्बको छ है, डबल त नभनौँ अलिकति 1.5 भनौँ होइन, इन्टु 1.5 छ, 1.5 गुणा बढी छ। तर बढी चाहिँ के छ लगभग उत्रै छ अथवा झन् अलिकति सानो छ। तर यो पछि के छ हजुरको 35 अर्ब छ, अनि फेरि के छ बढी चाहिँ अलिकति ठुलो छ है। यसको अर्थ के हो त? हो यस्तो क्यान्डल पत्ता लगाउन सक्नु पर्यो क्या तपाईँको, यस्तो क्यान्डल पत्ता लगाउन सक्नु पर्यो तपाईँको केमा, यो लिक्विडिटी जोनहरूमा है। जस्तै यो अहिलेको हाम्रो लिक्विडिटी जोन हो कि होइन, जस्तै अघिल्लो हाम्रो डाउन क्रस पछिको लो भनेको यो भयो, यहाँ हामीले मेजर एउटा यो की लेभल तानिदियौँ, लिक्विडिटी जोन हो नि त यो है। अब यहाँ अब यो जुन हामीले यो यहाँ हेरेको थियौँ यसको लागि पनि के थियो, योभन्दा अगाडिको यो लिक्विडिटी जोन थियो नि त हो। लिक्विडिटी जोनतिर ख्याल गरौँ है, लिक्विडिटी जोनतिर यो कुराहरू चाहिँ हाम्रो ख्याल गर्न पर्यो है। यसरी ख्याल गरेर चाहिँ हामीले स्मार्ट मनी एकुमुलेसनहरू थाहा पाउन सक्छौँ। यो एउटा चाहिँ मैले आज एउटा एज अ बोनस एकदम राम्रो एनालाइसिस गर्ने मैले टिप्स दिएँ। लिक्विडिटी जोनमा चाहिँ हामीले यसरी क्यान्डलको बडी हेरेर तर्सिहाल्न पर्ने अवस्था हुँदैन है। अब यो भनेको मैले भनिहालेँ, फेयर भ्यालु ग्याप बनाएको थियो, त्यसमा मार्केट आएर टेस्ट गरेको छ र त्यसपछि के छ अहिले होल्ड भएर बसेको छ है। अब तपाईँको डेलीमा हेऱ्यो भने अलिकति क्लियर छ मार्केट होइन। माथि जान यो मैले पुरानो भिडियोहरूमा मैले भनेको छु, माथि जानभन्दा तल आउन टाइम लाग्यो है। कतिवटा क्यान्डल भयो माथि जान तपाईँको 15 दिन भनेको 6वटा क्यान्डल यो टुप्पोदेखि यो के अरे यो बटमदेखि यो टुप्पोसम्म पुग्न 6वटा क्यान्डल चाहियो है। 6वटा तपाईँको यो अप मोमेन्टम क्यान्डल चाहियो भने यो टुप्पोदेखि यो फेदसम्म आउनलाई कतिवटा क्यान्डल चाहियो यसलाई ल हेरौँ है, अहिलेसम्मकै हेरौँ 13वटा है। भनेपछि 6वटा क्यान्डलको रेन्जमा चाहिँ डबल 13वटा क्यान्डलले बल्ल 50% कभर गरेर राखेको छ कि। अझ राम्रोसँग बुझौँ है, यो अब कतिको बुझ्नुहुन्छ, प्रोफेसनल लेभल छ भने के अरे चाहिएको छ भने बुझ्नै पर्यो, अब होइन म त हरियो रातोमा उफ्रिने हो सर म त भन्यो भने गएर उफ्रिनुहोस् है, म मेरो भन्नु केही छैन, नभए अलिकति राम्रोसँग बुझौँ यहाँ है। जस्तै मैले यो कुरा गर्दैछु कि यहाँदेखि यहाँसम्म तपाईँको टाइम कति क्यान्डल कति, यहाँदेखि यहाँसम्म तपाईँको टाइम कति क्यान्डल कति है। भनिसकेपछि के छ अहिलेसम्म हाम्रो यहाँ जुन पहिला हामीले एमएसएस दिएको थियौँ, एमएसएस पनि भ्यालिड छ, सबै कुरा ठिक छ। अकस्मात यस्तै यो अब यो जेनजी न्युज आइदियो, कतै आन्दोलन आइदियो, नेपालको पोलिटिकल अनस्टेबिलिटीले केही तहल्कै मच्चियो भने त्यो छुट्टै छ। तर स्थिति है, यो स्थिति यत्तिकै सामान्य तलमाथि त भइरहेको छ, त्यसले खासै फरक पार्दैन। यो सामान्य तलमाथिले फरक पार्दैन, यो एक दिनको कसैले आन्दोलन गर्ला, दुई दिनको गर्ला, त्यो केही पनि फरक पार्दैन। तर त्यो आन्दोलन पछिको घटनाले चाहिँ फरक पार्न सक्छ। जस्तै त्यो घटनामा के भयो त, तपाईँको सरकारै ढालिदियो कि, ल मानौँ तपाईँको नेप्सेको यो चित्त बुझेन भनेर आन्दोलन गरे, त्यसले केही पनि हुँदैन नेप्सेमा, अलिअलि सानोतिनो त्यो रिटेलरको माइन्ड झस्किने त्यो पोइन्टहरू मात्रै आउने हो, छेसको मात्रै बन्ने हो होइन। तर के हुन्छ, सबै कुरा स्टेबलै चलिराखेको हुन्छ। तर अब त्यो आन्दोलनले फेरि भोलि गएर नेप्से नै चेन्ज गराइदियो, नेप्सेको भित्रको तपाईँको यो पोस्टमा भएको मान्छेहरू नै चेन्ज गराइदियो भने चाहिँ फेरि के हुन्छ, अलिकति यहाँ मुभमेन्टहरू देख्न सकिन्छ है। यो मैले इक्जाम्पल मात्रै दिएको, तपाईँको इभेन्टले है, इभेन्टले यो कुरा पनि अलिकति राम्रोसँग बुझौँ, यो काम लाग्छ नेपालमा झन्। तपाईँको इभेन्टले मार्केटलाई केही पनि होइन माइनर माइनर इफेक्ट गर्छ, यसले यसमा हामी तर्सिनै पर्दैन। ए ल तपाईँको 10 गते आन्दोलन छ अरे, 15 गते, त्यो केही पनि हुँदैन क्या त, माइनर कुरा हो त्यो, मार्केटले त्यसलाई सिरियस लिँदैन। तर यो इभेन्ट पछिको आउटकम के हो, यो बुझौँ है। इभेन्ट पछिको आउटकम के भयो त हो, यसले चाहिँ के गर्ने हो, यो चाहिँ हाम्रो के भयो, ड्राइभिङ फ्याक्टर भयो। यो चाहिँ हाम्रो के भयो, बल्ल ड्राइभिङ फ्याक्टर भयो, किनभने यसले त तपाईँको डाइरेक्ट मोनिटरी पोलिसीमा हिट गर्ने चिज हो यो आउटकम चाहिँ। इभेन्ट पछिको आउटकमले के गर्छ, मोनिटरी पोलिसीमा हिट गर्छ, त्यस कारण यो चाहिँ के भयो, ड्राइभिङ फ्याक्टर भयो है। रिटेलरहरू झस्किने यसमा हो, स्मार्ट मनीहरूले यो हेरेर बसिरहेको हुन्छ के हुन्छ। यो अब यो रिटेलरहरू चाहिँ ल ए ल यो आन्दोलन छ अरे, ऊ छ अरे, ल दुईजना उहाँ यो हाम्रो चोकको अगाडि दुईजना भेला भएका छन्, ल यिनीहरूले आन्दोलन गरेर जस्ता छन्, ल केटा सेयर बेच सेयर बेच, मान्छे त त्यही हो नि त है। चोकमा दुईजना उभिएको देख्न हुँदैन, ल आन्दोलन होला जस्तो छ, गएर अनि ऊ घर कुदेर गएर सेयर बेच्न थाल्छ। सिम्पल नेपालीको टिपिकल माइन्डसेट यो। त्यसकारण त 10 जनामा 8 जनाको पोर्टफोलियो रातो छ है। यो आउटकम कुर्न सक्नु पऱ्यो क्या, कहिले घाटा नि हुन्छ, फ्याक्ट हो यो है। तर के छ, यो घाटा, यो आउटकमले गराएको घाटा आउटकमले नै उठाउने हो क्या जहिले पनि। जस्तै एउटा इभेन्टको आउटकमले हल्ला घाटा गरायो होइन, अर्को इभेन्टको आउटकमले अनएक्सपेक्टेड नाफा गराउने हो है। त्यसकारण अरू कुरा केही पनि अहिले यो के दिमागमा राख्न परेन। हाम्रो के छ डेलीको हेरी यहाँ हेरौँ है। अब अलिकति म यो फेयर भ्यालु ग्यापलाई अझ अलिकति जोड दिन्छु म। विकलीको यो फेयर भ्यालु ग्याप भयो है, यसलाई मैले के गरेँ, डेलीमा गएँ। डेलीमा रिफाइन गर्दाखेरि के छ, यो फेयर भ्यालु ग्याप घटेर होइन यहाँ आएको छ। मैले यो क्यान्डलले, किनभने यसको विक तल छ, यहाँ यो लिक्विडिटी भोइड देखेर, लिक्विडिटी ग्याप देखेर। अनि तपाईँ के छ, यो अलिकति रिफाइन गर्ने डेलीमा आएर यस्तो बन्यो, ठिक छ नि होइन। अब बाहिरको मार्केट हो भने हामी यसरी अझै सानो सानो टाइम फ्रेममा गएर अझै रिफाइन गर्दै जान सक्छौँ। तर अब यो नेपालको मार्केटमा चाहिँ विकली र डेलीमै खेलौँ प्रायः। वान एसमा चाहिँ हामीले एमएसएस मात्रै हेर्छौँ है त, मार्केट स्ट्रक्चर सिफ्ट मात्रै हेर्छौँ। भनेपछि के छ, यो फेयर भ्यालु ग्यापबाट मार्केटलाई टेस्ट गरिराखेको छ। अहिले मार्केटमा केही पनि मैले भने आत्तिनु पर्ने अवस्था छैन। एमएसएस हाम्रो जहाँ दिएको थियो त्यो भ्यालिड नै छ है। हाम्रो जुन एमएसएस यहाँ दियो हो, यो पछि जुन हाम्रो एमएसएस दिएको थियो यो एमएसएस भ्यालिड नै छ। यो तल आउँदैमा हाम्रो एमएसएस इनभ्यालिड भन्ने हुँदैन कि। यो इनभ्यालिड हुनको लागि त यो जस्तै एमएसएस दिएको मुनिको लो कुन हो है, यो एमएसएस दिइसकेपछि मुनिको लो त यो हो नि त हो। यसमा पनि तपाईँको फुल होइन, अब तपाईँको यो एकदम बडीले क्लोज गर्यो होइन, 2-3 दिन होल्डमा बस्यो भने मात्रै फेरि के हुने हो, इनभ्यालिड हुने हो। फेरि यो तपाईँको यो एउटा छेसकोले ब्रेक गरेर माथि जाँदैमा अथवा एउटा क्यान्डलले ब्रेक गर्यो, अर्को यो क्यान्डलले ब्रेक गर्यो, अर्को क्यान्डलले रिकभर गर्यो, यस्तो केसमा चाहिँ के हुन्छ, यो पनि लिक्विडै काम गर्छ। यो मार्केटको कन्टेक्स्ट हेर्न पऱ्यो, कन्सेप्ट हेर्न पऱ्यो, कसरी होइन मार्केटमा कसरी तपाईँको काम भइराखेको छ भनेर। जस्तै हाम्रो अगाडि यो त मैले भिडियोमै भनेको थिएँ एमएसएस दिइसक्यो भनेर। जस्तै हाम्रो के भयो, यो हाम्रो जुन मेजर, किनभने यो डाउन क्रस पछिको लो भयो, मेजर जुन लो छ यसलाई मार्केटले ब्रेक गर्यो नि त। अनि यो रातो क्यान्डलले ब्रेक गर्दाखेरि हामीले के देखिन्छ, ओहो यत्रो बिग क्यान्डलले तल ब्रेक गर्यो जस्तो देखिन्छ नि त। तर त्यो पछि के भयो, मार्केट कन्टिन्यू गर्न सक्यो सकेन नि त। ओ यसो 1-2 दिन हेर्न सक्नु पऱ्यो कि होल्ड गऱ्यो होल्ड गऱ्यो होल्ड गऱ्यो त ब्रेकै गर्न सकेन। अनि अर्को क्यान्डल के गर्यो, रिकभर गर्यो। ओ भनिसकेपछि अब यहाँ के थाहा भयो हामीलाई, ल यो लिक्विडिटी लिन आएको रहेछ, अब यहाँ एउटा एमएसएस दिन्छ भनेर अनि हामीले यहाँ एक्ट गरेको त थियौँ है। त्यो कुराहरू चाहिँ हामीले अलिकति क्लियरली बुझ्न पर्छ, कसरी तल जाँदाखेरि कतिको होल्ड भएर गइराखेको छ, कसरी होल्ड भएको छ। त्यही भएर मैले भन्छु अलिक डिस्क्रिसनरी र सिस्टमेटिक भन्छ। डिस्क्रिसनरी यो तल जाने बित्तिकै के अरे आत्तिने बेच्न खोज्ने, माथि जाने बित्तिकै किन त्यो होइन, अलिकति डिस्क्रिसनरी भएर हेर्न सक्नु पऱ्यो मार्केटमा है। एक्सपिरियन्स चाहिन्छ यसको लागि, अलिकति राम्रोसँग एक्सपिरियन्स बटुल्नुहोस्। मैले यत्रो भिडियो बनाइसकेको छु है, सबै भिडियो हेऱ्यो भने मैले के भन्न खोजेको ठ्याक ठ्याक बुझिन्छ यो, किनभने यो सबै यो कुरा मैले यो पुरानो भिडियोमा कुरा गरिसकेको छु है त। त्यस कारण हाम्रो के छ अहिले यो मजाले यो अहिले हाम्रो भ्यालिड नै छ, यसमा हाम्रो केही पनि आत्तिन पर्दैन। यसलाई चाहिँ मैले के लिन्छु, अप होइन, यो के हुन्छ भन्दाखेरि ट्रेड टेक्निकल्ली हामी अप सिफ्टमा छौँ, डाउन सिफ्ट होइन कि अप सिफ्टमै छौँ भनेर हामीले लिइराखेको छौँ। ल त्यो भयो। यति भइसकेपछि मैले आज के अरे एक दुईवटा ट्रिक्सहरू पनि भनिदिइहालेँ, त्यसलाई राम्रोसँग युज गर्नुहोस्। मेरो यो अस्तिको है, ल लास्टसम्म हेर्नेलाई यो अस्तिको भिडियोमा मेरो अलिकति यहाँ अलिकति मेरो मिसइन्टरप्रेट भएको छ। यो लाइनलाई मैले टी सिफ्ट भनेको थिएँ है। यो टी सिफ्ट होइन, किनभने मार्केटको टुप्पो यहाँ छ, टुप्पोभन्दा अगाडिको मेजर लो त यहीँ रहेछ। यो मैले अस्ति देखिनँ यो क्रसहरू, त्यही भएर है त। यो भनेको हाम्रो के भयो? टी सिफ्ट हो। यो भनेको हाम्रो टी सिफ्ट हो। अनि तपाईँको डाउन ट्रेन्ड दियो, डाउन ट्रेन्ड दिइसकेपछि सबभन्दा लो यो छ, योभन्दा अगाडिको हाई यो छ, त्यही भएर यो पनि के भयो? टी सिफ्ट भयो। यो पनि हाम्रो के को स्ट्र्याटेजी भएको थियो? टी सिफ्टको स्ट्र्याटेजी भएको थियो है। यो चाहिँ मैले अस्तिको भिडियोलाई अलिकति करेक्ट गरेँ। ल, यति भन्दै मैले आजको भिडियो यहीँ टुङ्गाएँ। धन्यवाद।